बुवा कति वर्ष हुनुभयो?
70।
70। भोलि आएन फेरि खाटबाट माथि उठ्नै नसकिने गरेर घुँडा दुख्ला नि।
दुख्दैनन्, दुख्दैनन्।
दुर्गा दाईको लागि ज्यान दिने तपाईँ।
म दुर्गा दाईको लागि मुङ्सिरमै भाइरल भएको ब्राह्मण हुँ।
ए तपाईँको नि दाई हो दुर्गा, तपाईँको नि दाई हो।
मुङ्सिरमा चाहिँ नि 7 गते भिडियो मेरो हेर्नु।
हो र?
अब रह्यो यो देश बचाउने भने दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही अगाडि लिडरसिप गराएर अगाडि दुर्गा प्रसाईले नै बनाउनु पर्छ भन्ने मेरो भनाइ हो।
म ओखलढुङ्गा हो, अहिले यहाँ माथिर
यो व्यवस्था र अवस्था फेर्नको लागि
एकछिन चुप लाग्नु।
कपनबाट हो।
कपनबाट आउनुभयो?
हो, 70।
कति वर्ष हुनुभयो? ल 70 वर्षमा पनि यो जोस जाँगर हेर्नुहोस् त, दाँत खुस्किसके, छाला चाउरी परिसके है, यो जोस छ है तपाईँमा?
जिउजी महाराजको, धन महाराजको हाम्रो चाहिँ नि यो हामीले भोट दिएर जिताएका जनताहरू हाम्रा गोठाला हुन् ती, सुन्नुभयो? हाम्रा गोठाला हुन्। गोठालाले फटाइ गर्न थाले, जनताले भोट दिएन ती जितेका हुन्, जनताका गोठाला हुन् ती। तर तिनले फटाइ गरे, उनकै साथीहरू के भन्छन्, यसले यति यति फटाइ गर भन्छन् कि त्यो फटाइ गर भन्नेलाई तिनले जेल हाल्न सक्नुपर्छ हो, कि फटाइ गर भन्नेलाई जेल हाल्नुपर्छ कि आफू जेल जानुपर्छ। पक्का हो, फरक पर्दैन। तिनीहरूलाई 84 होइन, अघिबाटै जेल जान्छन्, यो ग्यारेन्टी हो।
रवि लामिछाने 84मा रवि लामिछाने पाला त सबै हुन्छ भन्छन् नि।
राधे राधे, त्यो अब सबै हुन्छ, हुनुपर्ने हो, हामी सबै मिलेर बनाउनु पर्ने हो देश। तर चोर भन्छन्, चोरलाई चोरका थान्कामा राख्न सकेनन् कि चोर भन्नेलाई थान्कामा राख्ने कि उनीहरू चोरका थानमा बस्ने। हाम्रा दुई यी नेताले यो दुई काम मध्ये एउटा, हजुर यसलाई चोर भन्यो भने मलाई चोरका थानमा राख्नु पर्यो नि, परेन र? उनीहरू चाहिँ चोर भन्छन्, उनीहरूकै साथी संसदमै चोर भन्छन्, तर त्यो चोर भन्नेलाई थान्कामा नराख्ने, आफू चोरका थानमा नबस्ने, यही हो फटाइ। ल
बा अब यो बुढेसकालमा रामनामी भिर्नु भएको छ, महादेव
जानुपर्छ, पक्का हो, फरक पर्दैन। तिनीहरूलाई 84 होइन, अघिबाटै जेल जान्छन्, यो ग्यारेन्टी हो।
रवि लामिछाने 84मा रवि लामिछाने पाला त सबै हुन्छ भन्छन् नि।
राधे राधे, त्यो अब सबै हुन्छ, हुनुपर्ने हो, हामी सबै मिलेर बनाउनु पर्ने हो देश। तर चोर भन्छन्, चोरलाई चोरका थान्कामा राख्न सकेनन् कि चोर भन्नेलाई थान्कामा राख्ने कि उनीहरू चोरका थानमा बस्ने। हाम्रा दुई यी नेताले यो दुई काम मध्ये एउटा, हजुर यसलाई चोर भन्यो भने मलाई चोरका थानमा राख्नु पर्यो नि, परेन र? उनीहरू चाहिँ चोर भन्छन्, उनीहरूकै साथी संसदमै चोर भन्छन्, तर त्यो चोर भन्नेलाई थान्कामा नराख्ने, आफू चोरका थानमा नबस्ने, यही हो फटाइ। ल
बा अब यो बुढेसकालमा रामनामी भिर्नु भएको छ, महादेव हर हर महादेवको लुगा लाउनु भएको छ, आराम गरेर भजन कीर्तन गरेर बस्नुपर्ने बेला किन दुर्गा प्रसाईं भन्दै हिँड्नु भएको तपाईँ?
दुर्गा प्रसाईं किन भनेको भन्दा हाम्रो देश डुब्न आँट्यो, म मरे पनि मेरा छोरा नातिले त केही भेटुन् भन्न खोजेर कुरा बुझ्यो नि हजुरहरूले हो। हाम्रा छोरा नातिले पनि म मर्न अगाडि सर्ने गोली मलाई हान्नु न पहिले, म भाग्दिनँ।
आफ्नै भान्जाले विश्वास नगरेर गाली गरिरहेछन्, गर्लान् त दुर्गा प्रसाईले।
गाली गरे नगरेर धर पाउँछन्, त्यो भान्जा गर्छन् नि, खुट्टा तान्ने धेरै हुन्छन्। दुर्गा प्रसाईंकामा मुङ्सिर 7 गते भाइरल ब्राह्मण मै हुँ, पहिले गर भन्ने ढुङ्गा नदी छिरेर यहाँ आऊ न गोली।
कसरी भाइरल हुनुभयो तपाईँ?
त्यहाँ भनिदिए के के भनेको छ त्यहाँ हेर्नु तपाईँको।
कसरी भाइरल? के भन्नुभएको थियो फेरि भन्नु?
मैले के के भनेको थियो त्यहीँ हेर्नुहोस्।
अब दुर्गा प्रसाईबाट परिवर्तन सम्भव छ त?
हजुर के भनी छैन, सबै मिल्नुपर्छ, दुर्गा प्रसाईलाई साथ दिनुपर्छ, परिवर्तन हुन्छ।
दुर्गा प्रसाईबाट
मिल्नु चाहिँ पर्यो नि सबैजना, एक यतापट्टि म गर्ने होइन, हामी सबै जनता एक भयौँ भने भोलि ल अगाडि म बस्छु, गोली आओस्, तर त्यो फटाइ गर्नेलाई चाहिँ नि रेउमा राख्न सक्नै पर्यो।
तपाईँको छातीमा गोली थाप्न तयार तातो गोली
तातो गोली खान त मर्ने बेला भएको किन अब अगाडि मर्नु? तातो गोली खान तयार, फटाइ गर्नेलाई, फेरि फटाइ गर्नेलाई हो नि, फटाइ नगर्नेलाई होइन, स्वागत गर्ने। अस्ति अहिले हाम्रो चाहिँ नि तपाईँहरूलाई के लाग्ला, हाम्रो गगन थापाले हिजो मात्रै भन्नुभयो अब यी चोरै हुन् भनेर गगन थापा पनि भन्न ढल्किसक्नु भएको छ। अब ती सबै रेउमा आइसकेका छन्। साँचो कुरो हो। हिजो हेर्नुहोस् न, हिजोको चाहिँ उसमा संसदमा यी चोरलाई थान्का लाउनुपर्छ भनेर हाम्रो गगन थापाले नि भन्नुभएको छ, तर कुरो बुझ्न सिक्नु पर्यो।
संसदमा।
के भन्नु भन्नु होला, यसको रहस्य तपाईँहरूले बुझ्नुपर्छ। ल राधे राधे।
नभाग्नु न अहिले, नभाग्नु।
ल
तपाईँ काङ्ग्रेसको कार्यकर्ता त होइन नि पहिला?
म के को काङ्ग्रेसको त एमालेको भाइरल बाहुन हुँ म, एमालेको भाइरल बाहुन हुँ म।
यहाँ सुन्नु न, त्यो रोक्सी खाएर चुनावको बेला त्यो एमाले भन्ने तपाईँ हो।
रक्सी खाँदिनँ म, के को बेकारमा रक्सी खाने?
बाहुनले रक्सी खान्छ
बाहुनले रक्सी कुखुरा मासु केही पनि खान्न।
आजकल त रोक्सी देख्दा बित्तिकै बाहुनको मुखमा त्यत्तिकै पानी आउँछ अरे, रोक्सीमा पानी मिसाउनै पर्दैन अरे।
खानेले खान्छन् त, खाने खाँदै गर्छन्, म खाँदिनँ।
होइन,
कुरा बुझ्यो?
तपाईँ एमालेको कार्यकर्ता हो तपाईँ?
मासु भन्दा ठुलो कुरो केही होइन है साथी हो, देश हेर्नु
एमालेको भाइरल हुँ, कार्यकर्ता मात्रै होइन, भाइरल ब्राह्मण हुँ।
एमाले छोड्नुभयो अहिले? एमाले छोड्नुभयो?
एमाले के समाएर राख्ने, कसले समाउने हो र? फटाइ गर्नेलाई कारबाही गर्ने हो, जोसुकै होस्। हाम्रो हिन्दू संस्कार जोगाउने।
केपीले के भन्नुहुन्छ त?
एमालेका नेताले के भने भने ए हिन्दू हिन्दू भनेको के हो भन्छन्, अनिखेर यिनीहरूको झोला बोकेर। कुरा बुझ्यो?
ईश्वर भनेर ईश्वरको नाममा शपथ ग्रहण नै गरेन अहिले केपी ओली प्रधानमन्त्री हुँदा।
यी भनेको नजिकैको स्वर भनेको वचन हो, राम्रो बोल्न सिक्नुपर्ने हो। हामीले पठाएका ती, हामीले भोट दिएका गोठाला हुन्, तपाईँहरूले भोट हालेको हो सबैले, हो कि होइन भन्नुहोस् त?
केपी ओलीले भन्नुभयो नि केही दिन अगाडि हिन्दू भन्ने नि धर्म हो, कहाँ धर्म छ भनेर भन्नुभयो नि उहाँले।
हिन्दू भनेको हिन भनेको नराम्रो कुरो नेपालमा नराख्ने, दु भनेको टाढा राख्ने हो नि, नराम्रो कुरो राख्दै नराख्ने हो हिन्दूको अर्थ हो। कुरा बुझ्यो? नेपालमा राम्रो मात्रै राख्ने।
अब यी नराम्रा नेताले लखट्ने बेला आज त्यस भए
अब नआएर हुन्छ, फटै गर्नेलाई चाहिँ हो। फेरि म यो ऊ भन्दिनँ, जसले फटै गर्छ त्यसलाई लखेटेरै छोड्ने।
को कोले फटाइ गरे ल बताइदिनु,
अब त्यहाँ को कोले फटा गर्छ अब निक्लिन्छ भोलि पर्सि।
ल भनिदिनुहोस् नाम, आज भनिदिनुहोस्, तपाईँ नामैसित भनिदिनुहोस्।
हजुर। अब हजुर अब केपी ओलीले कसले गरेका छन्, अब निक्लिँदैछ हेर्नु। फटाइ कसले गर्ने मेरो
केपी ओली चाहिँ तपाईँलाई कस्तो लाग्छ पर्सनल्ली?
है?
केपी ओली कस्तो मान्छे जस्तो लाग्छ तपाईँलाई?
अब केपी ओली कस्तो लाग्ने अब त्यही नि, हामी जनतालाई बेच्ने जस्तो लाग्छ,
नम्बर 1 डाका हो, नम्बर 1 डाका हो केपी भनेको।
जनतालाई बेच्ने जस्तो लाग्छ। मलाई मारिदिउ न, मर्न ठिक परेको हो।
अनि
अब के हो, मलाई मर्नलाई डर छैन, तर इमान्दारमा रहेर हामीले पठाएका गोठाला हुन्, हामीले भोट दिएका, तपाईँले दिएको हो कि होइन भन्नुहोस् त?
क्रान्तिको मैदानबाटै
सबैले भोट दिएको मान्छे तिनी हुन्।
बुवा, क्रान्तिको मैदानबाटै मर्न चाहनुहुन्छ तपाईँ?
मर्ने हो। सुराकै तरवारमा चकचके ती राजा लक्ष्मी पनि गर्छिन् बास निरन्तर स्थिर भई हो यो विजेता पनि। सुरासँग लक्ष्मीले बास गर्छ, थाहा छ? हो।
दुर्गा प्रसाईको तपाईँलाई के मन परेर यो अभियानमा आउँदै हुनुहुन्छ तपाईँ?
दुर्गा प्रसाईं हिन्दू संस्कार र चाहिँ हाम्रो राज संस्था ल्याउनुपर्छ। राजा मात्रै केही मात्रै होइन। तिनीहरूले के गरेनन् त भन्दाखेरि हेर्नुहोस्, अब राजा मरे मारिदिए, यसले मारो भन्ने आजसम्म थाहा नपाउने, कसले मारो त्यो निर्णय हुनुपर्छ। हाम्रा ओलीजीहरूले सबैले छानबिन गर, त्यो राजा मार्नेलाई कटघरामा हाल्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर, अब त्यो विद्या भण्डारी जब 6-10 वर्षसम्म चाहिँ ऊ भइन्, उनको श्रीमानलाई मारेको आजसम्म थाहा छैन, कसले मारो होला। यसको छानबिन भएर तुरुन्तै छानबिन भएर त्यो चाहिँ नि मदन भण्डारी मार्नेलाई ल्याउनुपर्छ रेउमा। को हो?
दुर्गा प्रसाईं भन्छन् म कुर्सीमा बसेको 24 घन्टाभित्र सब कायापलट गरिदिन्छु भन्छन्, होला त त्यो सम्भव होला?
अब कुर्सीमा पुर्याउन सक्यौँ भने होला, कुर्सीमा पुर्याउन सक्ने हाम्रो तागत हो। उताबाट गोली आयो नभाग्ने को को यहाँ? को को हो?
हामी तयार छौँ,
गोली आयो भने पनि नभाग्ने को को भन्नुहोस् यहाँ?
हामी भाग्दैनौँ, हामी भाग्दैनौँ,
गोली आयो भने भाग्ने, अनिखेर मुखले मान्थे लु अगाडि मलाई लाउनुहोस् म जान्छु, हानिदिउन् गोली, मर्छु नि म। के त्यहाँ उ छ र? ल
लाजा। अनि बङ्गलादेशको घटना निहाल्नुभयो तपाईँले, हेर्नुभयो बङ्गलादेशको घटना?
तपाईँ बुढो मान्छे मर्न तयार हुनुहुन्छ, तर यहाँ भर्खरका युवाहरू कोही मर्न तयार छैन तपाईँको जतिको।
हामी तयार छौँ त, यहाँ सेनाको मान्छे हौँ हामी।
के कुरा गरेको यहाँ फटै गर्नु हुँदैन। मैले यति हो भनेको, सबैजनाले कसैले पनि हाम्रा नेता हाम्रा गोठाला हुन्, जनताका गोठाला हुन्, ती जनताका गोठाला हुन्, हामीले भोट दिएर पठाएका, जनताले निकालेर फ्यालिदिन्छ गोठाला नाचेर
अनि।
गोठालोको काम गरेका छन् त उनीहरूले, अनि त्यस्ता गोठाला किन पाल्ने?
छैनन्। जनताको गोठालो मालिकको काम गर्न थाले, हामीलाई बेचेर खाए, यही भएर।